Oh my god.
मकैले नि बोकी खोज्दो रहेछ भनेको।
Right. Right.
गफ नगर है।
So hey guys, welcome back to my another new videos.
Welcome.
के भन्छ?
सबैजना सन्चै हुनुहुन्छ भनेर हामी पनि एकदमै सन्चै छौँ।
सिक्दैछु है बहिनीले, प्रगति गर्दैछ मेरो बहिनीले। होप कि सब तपाईँहरू सबैजना
कसैलाई बोका चाहियो भने आउन सक्नुहुन्छ साथीहरू।
यहाँ छन् बोका।
कसै चाहियो बोका?
मेरो बहिनी चाहिँ स्कुल गएर नि आइसक्यो बिचरा, अब काम गर्न जानु लाग्छ। हामी चाहिँ अब यसो कामदारी बन्न जानु लागेको। म चाहिँ आज दिउँसभरि सुतेर सुतेर यहाँ आँखा सबै मुखसुख सबै सुन्ने छ। बिचरा मेरो बहिनी बिहानै उठेर खाना बनाएर खाएर स्कुल गएर नि आइसक्यो। म त्यति बेलासम्म सुतेको सुती सुतेको सुती। हिजोको भिडियो तपाईँहरूले हेर्नु नै भयो होला, कति त्यस्तो रस्सी तानेको अनि फेरि त्यस्तो नाचेको ठ्याक्कै त लगाइहाल्छ नि, सुत्नै पऱ्यो, कामै के छ र। काम त धेरै थियो कि त्यही पनि म सुतेको सुतेँ।
म त नाचेकै थिएन, म त थचक्क लगाएर बसिरहेको थिएँ।
तर हाम्रो कति धेरै नाचेको क्लिपहरू छुटेको कि त्यो बनाउँदै बनाइदिएनन् कसैले भिडियो। कस्तो यहाँ उठी उठी ए बसी बसी नाचेको भिडियो पनि कोहीले बनाइदिएनन्। झन् त्यस्तो रमाइलो गरेको केही छैन, त्यही नि हामीले आफूले रमाइलो गऱ्यौँ, त्यही ठुलो कुरा हो। धेरैभन्दा धेरै रमाइलो भएको थियो साथीहरू। तर साँच्ची भनेको अर्को वर्ष त अलि धेरै दिन नै लाउनुहुन्छ। यहाँ फर्स्ट टाइम लागेको नि त, त्यही भएर एक दिन मात्रै लाउनु भयो योचोटि।
फर्स्ट टाइम पनि कति रमाइलो, तर
यति रमाइलो यति रमाइलो आहा। तर
दाङ घोराइको भन्दा पनि रमाइलो भएको छ उस्तै पऱ्यो।
हो मान्छे पनि धेरै नै आउनुभएको थियो। सास जति सास पऱ्यो त्यति त्यति मान्छे आउनुभएको थियो। अब दिउँसो त अलिक गर्मी नै हुन्छ नि त, त्यही भएर आउन नि अल्छी लाग्यो होला। अनि सासातिर हुन्छ भनेर धेरैजना सासातिर आउनुभएको थियो।
क्रस फायरको आवाज सुन्न सक्नुहुन्छ साथीहरू।
तर सासा चाहिँ भएन है त्यस्तो।
त पागल हो, त पागल हो।
बोल्न नि दिन्न राम्ररी गाइस। त्यही हो अब
अब मकै बोक्न जान पर्ने हुन्छ साथीहरू।
मकैबारी दर्याम दर्याम
मलाई त यहाँ पढ्ने वातावरण नै छैन भनेको के झन् पढ्छु भनेर के भन्यो, यस्तो काममा अराइहाल्छन् अब।
गफ त फेरि ठुलै हो। फोन हेरिरहेको थिएँ अनि काम गर्न जाऊँ भनेर काम गर्न जानु लागेको। अब सिधै मकैबारीमा गएर भेट्नुपर्छ साथीहरू, के गर्नु काम गर्नै पर्यो।
हजुर
बाई बाई।
सो साथीहरू खेतमा पनि आइसक्यौँ हामी चाहिँ। ऊ यिनी चाहिँ यहाँ मकै भाँच्दैछिन्, उपर हाम्रो मम्मी हुनुहुन्छ भने म चाहिँ यहाँ छु फिल्डमा।
अध्यक्षजीको बुढी भन्नु फेरि जुन भिडियोमा पनि त्यही भन्छु नि मैले,
अध्यक्षको बुढी,
हिजो पनि त्यही भन्थेँ।
अध्यक्षको छोरी यता छ नि। यहाँ मकै यति भाँचिसक्नु भएर चाहिँ मम्मीले हामी चाहिँ भर्खरै आयौँ साथीहरू। अब भाँच्न पर्ने हुन्छ, अब घर जाने बेला देखाउँछौँ। घर गएर फेरि आउनु पर्ने हुन्छ, यत्रो सबै भ्याउनु छ।
भ्याएर यस्तो डोको बोकेर जानुपर्छ हो यहाँ।
यताको भ्याइयो, यत्रो डोको बोकेर जानुपर्ने हुन्छ साथीहरू। त्यही हो, अब हामी भाँच्छौँ अनि भेट्छौँ फेरि। सो साथीहरू यहाँ भाँचेर भ्यायौँ, एउटा खेत झन्न झन्न भ्याउन लाग्यौँ। ए मम्मीले मलाई नाटक गरेको भन्छन् कि मलाई भलाकेली बनाउनु भने के भन्ने के थाहा कि यहाँ बोक्न लागेछिन्।
हल्ला त सक्छस् कि नै?
म यता छु साथीहरू, उहाँ घाम हेर्न सक्नुहुन्छ हजुरहरूले।
कस्तो के सोचेको होला आन्टीले मलाई? हेर्नु त प्रशंसा सक्छस् कि नै अरे मलाई, के सोचेको आन्टीले मलाई?
हामी त बच्चा हो कि थाहा छैन हो। लै लै बोकिङ बोकिङ,
पानी छ भने त
ल ल ल ल छिटो छिटो ल उठ्यो। अनि मेरो भारी चाहिँ ऊ त्यहाँ छ साथीहरू। ल म चाहिँ गएँ। ल लौ छोप
गर्ने पनि। ल अब यिनको पालो।
है म त
गाइस मेरो बहिनीको पालो। ल
कस्तो उकालोमा पो छ यो त।
भयो।
एकछिन एकछिन एकछिन,
राइट राइट
धेरै घोप्टो नपर है उठ्ने बेला।
पाल्छिन् कि मेरो ज्वाइँ।
के सोचेको कि मलाई? पानी ल्याऊ है। ल चल,
चल्दैको ल साथीहरू,
के गर्नु यस्तै हो अब।
यस्तै हो जिन्दगानी, दर्पण छाया
यहाँ मेरो चप्पल हेर्न सक्नुहुन्छ चुटेर।
बर्बाद। मान्छे चुट्टिन मात्रै बाँकी हो। ल अब घरतिर जान्छौँ, पानी सानी खाएर फेरि आउनुपर्छ, भेटौँला बाटोतिर। गाइस हामी राखेर
जाँदैछौँ फेरि आफ्नो गन्तव्यतिर।
जाँदैछौँ, जाँदैछौँ।
एक डोको लिएर आइसक्यौँ साथीहरू। अब फेरि एक एक डोको हुन्छ होला। अनि फेरि फोटोहरू खिच्न पर्ने हुन्छ टाइम भयो भने, अनि खाना पकाउन पर्ने हुन्छ, भाँडा माझ्न पर्ने हुन्छ, पानी भर्न पर्ने हुन्छ। अब कति हो कति काम त नभनौँ होला
जे होस् बहिनी साथमा भयो भने मलाई बोल्नु पर्दैन, त्यही खुसी लाग्छ। मैले मुख दुखाइराख्नु पर्दैन।
भनेर भनेर साध्यै छैन के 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 गर्न हो भनेर।
छैन छैन, रमाइलो छ जे होस्। कस्तो राम्रो राम्रो घर छ कि यतातिर, सानो सानो, यता मैले सानो सानो कि चिटिक्क चिटिक्कको।
चर्च हो यो त। त्यो दिदी फुल भएको घर भन्थ्यो नि अघि, हो मतलब के थियो
यहाँ चाहिँ छ चर्च, यो चर्च को आउँछ?
हल्ला नगर्दा अब देखाउँछु। साथीहरू मकै भाँच्न त भाँचे पनि, तर यहाँ कमिलाले भाँच्नै दिँदैन भनेको के गर्नु र, कमिलाले नि मकै नभाँच भन्छ हामीलाई त। यहाँ खसेको रहेछ त। ल कहाँ गयो त यसको मकै?
गायब।
ऊ यहाँ रहेछ। यहाँ छ साथीहरू मकै। यहाँ त्यही यो अलिक भाँच्छु भाँच्छु म भाँच्छु, यहाँ राख्छु म, अब राख्छु म राख्छु। यहाँ हुनुहुन्छ हाम्रो मम्मी। साथीहरू भाँच्छु, तर म भन्नुपर्दा साथीहरू मकैले मुख छोड्दो रहेछ कि अघि यहाँ रातो मकैले नि मुख छोड्दो रहेछ भनेको
धसाउँछ कि यसले?
देखाउन हो नि त अहिले। अब फेरि छैन होला कि, यहाँ छैन होला कि अब त।
होला नि।
अघि नै यो उसमा थियो के। अब अहिले म एकछिनमा देखाउँछु है म एकछिनमा। म हेर्नुहोस् घाम कति राम्रो देखिरहेको छ, अनि म यता राम्रो देखिरहेको छु।
त त्यसलाई के भन्छ?
साथीहरू यसले मुख छोडेछ तर मैले भिडियो गराएन, सो गल्ती गरेँ मैले। यहाँ अलिअलि चुहिरा हेर्न सक्नुहुन्छ है।
कसरी भने
यो भाँच्न म अरू खोज्छु कि अब त फेरि कहाँ खस्छ र भनेको बेला जब भिडियो गरायो नि त्यतिखेर खस्छ। ननसेन्स मकै रिस उठ्ने भनेको। यो मकै पनि हिउँ खोज्छ कि मकैले झिजान्छ कि मलाई। ए यहाँ मेरो खुकुरीले हात काटेर यहाँ मैले यस्तो ह्यान्डी प्लस बानेको छु साथीहरू, हेर्न सक्नुहुन्छ।
त्यो होइन त, ह्यान्डी प्लस देखाएको है।
होइन अब काटेको हो, मैले अहिले खोलेर नि देखाइदिन्छु। अयो साथीहरू यहाँ छिप्कीले हेर्न सक्नुहुन्छ, यहाँ छिप्कीलीसँग डराउने मान्छे पनि रहेछ नि यता
अबे कति हो अनि झन्डै छोपेको नि हातले, त्यही भएर।
बिचरा। फाइनली गाइस यो पनि अब के गर्नु र, भिडियो गराउनै पाएनौँ यो पनि, सो सरी। म चाहिँ यहाँ मकै भाँच्दै थिएँ। मम्मी हेर्नु यहाँ कमिला खा हेर्न सक्नुहुन्छ भनेर भन्छु। यहाँ कमिला छ के। अब चाहिँ यति नै छ, अब छैन उता त्यत्रो चारवटा गराएको भइयो। कमिला थियो यहाँ, त्यसैले मैले झार्नु पठाएँ मम्मीलाई। त्यही हो साथीहरू, अब फेरि वा डोको भरेन नि त, अनि यहाँ चाहिँ पहिल्यै भरिसकेको थियौँ। अब यहाँको चार पाँचवटा मकै उहाँ हाल्न पर्ने हुन्छ। उपर छ मेरो डोको, यो डोको ठुलो पनि छ नि त हो मेरो डोको, त्यही भएर पनि हो साथीहरू। अब चाहिँ भइयो, मलाई पनि ढुक्क भयो, अब चाहिँ गर्नु पर्दैन अब काम। त्यही हो साथीहरू।
भारी बोक्नु पर्यो भनेर उफ गर्छन् मान्छेहरू।
त पागल हो भिडियो गराउने।
घर जा भारी बोकेर छिटो।
लुजार कला सलाफ मालिसिकिरी हाई अब गेन आदु के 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 सिन्दे
उहाँ खस्यो आन्टी,
होका तेरे नै त बो कटा नसु त्यो त बो
मैले खसाले हो र।
आउ के मा पाङे आउ के खसी निची nga मात्र जी मगर निची nga घेउ मगर आउ खत औ के भन्छ रे त nga प्योर मगर आउ धापे पातेलो मगर ची आउ के मा पाङदु मगर भाषा कोही धाने त आउ ऐताउलाई पनि अब ऐताउ लुजार काँगा काँगा लिएर आएको कमेन्ट दाछु।
यहाँ प्योर मगर भन्न।
ओके अब के ओका रङ्छ ओका भैँसाली से साथीहरू। अब के घिसे घेसिम के नाजु के ओका रङ्छिम हे।
अब यस्तो साथीहरू बोल्न नआएन पनि बोल्छु म चाहिँ होइन। जस आफ्नो भाषालाई जोगाउनु पर्छ।
पर्छ तर के गर्नु, मलाई त केही पनि आउँदैन।
त्यही हो। अब ल आधी बाटोमा भेट्न पर्ने हुन्छ घर आउँदा है। मेरो भारी बाङ्गो भयो भने मलाई मम्मीले गाली गरिराख्नु भएको के, कस्तो भारी बाङ्गो हुने रहेछ र। अब यस्तै नै हो मैले बोक्ने तरिका चाहिँ साथीहरू। के गर्नु यस्तै छ।
देखेकै छैन काली न काली देखेपछि भारी। ए बा यसको भारी अगाडि जा त, यति बाङ्गो भयो यसको भारी नै। हुन त मान्छे नै बाङ्गो हो, भारी त बाङ्गो भइहाल्छ नि। त्यो साथीहरू हामी चाहिँ ल भएन कि फेरि फेरि once more. Oh my God, भारी बाङ्गो मान्छे नै बाङ्गो, गाह्रो छ। उफ पसिना हेर्न, भर्खरै भारी सारी बिसाएर अब चाहिँ मेरो त अनुहार कस्तो सुन्ने जस्तो देखियो।
मम्मी बाल्टी कहाँ खाने?
जान्छ म पानी भर्न।
जानु पर्ने हुन्छ साथीहरू। हिजो
खुब यो गर्ने भूत चढिरह नि यसलाई हिजोदेखि, ओप्पा भन्न खोजिरहेँ हिजोदेखि।
के हो भने
त्यही हो
मलाई सिर्जना जीएमले सिकाएको है, यो चाहिँ सिर्जना हाम्रो बहिनीले
सिर्जना बहिनी, हेर तिमीले दोष दिइराखे यसले आफूले गर्नसम्म गरेर।
हो भनेको हो, त्यही नै सिकाएको यस्तो गर्न। या
चल्दिएको ल पानी भर्न अब, अनि सरर पानी भरेर हात खुट्टा मुख सुख धोएर हुन नसकेको 2080को मोडल नि।
त्योमा मोड 80
अनि हामी चाहिँ जाँदैछौँ पानी लिन, अनि यसो मुख सुख धुन।
साथीहरू यो फेरि घर जाँदैछ, अब पानी ल्याइदिन। यहाँ कुलो बनाउने काम चलिरहेको छ नि त, बाबाहरूले गरिराख्नु भएको थियो। मलाई पनि हाम्रो बाबाले उसमा ठेक्कामा ल्याउनु भयो, अनि कोहीले पनि बनाउनु मानेको थिएन नि त। अनि हाम्रो बाबाले लिनु भएको होइन। हाम्रो गाउँ यही हो साथीहरू, यही हो, यही हो, यही हो। यस्तै के नाला बनाउनु लाग्यो यस्तै। छिटो गराइज है एउटा बोतल लिएर हेर्न सक्नुहुन्छ। सो साथीहरू हामी चाहिँ घर आएर हात खुट्टा धोएर फोटो पनि खिचेर भइसक्यौँ। अनि यिनी चाहिँ यहाँ तरकारी बनाउँदैछिन्।
झनै सुन्नु
यस्तो गर्न बिर्स्या पो रहेछौँ भ्लग बनाउन, अनि बल्ल बनाउँदैछौँ साथीहरू। के गर्नु र यस्तै नै छ।
नभन्दै।